You're watching Nepali Public TV.
आदरणीय दर्शकवृन्द, आज हामी प्रेस काउन्सिलका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीज्यूसँग मिडिया काउन्सिल विधेयकका सम्बन्धमा वार्ता गर्न गइरहेका छौँ। यसबीचमा मिडिया काउन्सिलको विधेयक सरकारले सदनमा प्रस्तुत गरेपछि धेरै नै विवादहरू उत्पन्न भए। सञ्चार जगतले मिडिया काउन्सिल विधेयकलाई पुरै नकारेको अवस्था छ। प्रेस काउन्सिलका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ताका हैसियतले के भन्नुहुन्छ त कार्कीज्यू? आज हामी उहाँसँग नै सोध्नेछौँ। बोर्णबहादुरजी, यो मिडिया काउन्सिल नै बनाउनु पर्ने अवस्था अहिले किन आयो, जबकि प्रेस काउन्सिल त यथावत थियो? तपाईँ त अध्यक्ष पनि भइसक्नु भएको, प्रेस काउन्सिलले कसरी हेर्नु भएको छ तपाईँले?
प्रेस काउन्सिल नेपाल पहिला के भनेदेखि यो संस्थाको के नाम थियो। अहिले यसको नाम परिवर्तन गरेर मिडिया काउन्सिल ल्याउने के भनेदेखि विधेयक संसदमा के पेश भएको छ। तर यो नामै परिवर्तन गर्नुपर्ने कुनै कारण भन्यो भनेदेखि देखिँदैन। अहिले संसारभरिमा जति पनि के भनेदेखि प्रेस काउन्सिलहरूकै नाममा के चलेका छन् र केही थोरै देशहरूमा मात्रै के भनेदेखि मिडिया काउन्सिल के भनेदेखि भनिन्छ। त्यसकारण यो प्रेस काउन्सिलको नाम परिवर्तन गरेर मिडिया काउन्सिल बनाउनु पर्ने, नामकरण गर्नुपर्नेको त्यसको औचित्य केही पनि के भनेदेखि देखिँदैन। अब यो प्रेस काउन्सिल ऐन चाहिँ 2048बाट के भनेदेखि यो के सञ्चालित, पहिला अगाडि चाहिँ प्रेस काउन्सिल ऐन जुन भयो के भने सञ्चालन के भने हुँदै आएको थियो, त्यसको के भने पछि के भनेदेखि 46 सालको परिवर्तनपछि 2000 के भने 48 सालमा प्रेस काउन्सिल ऐन 2048 जारी भयो। त्यो ऐनमा को आधारमा अहिलेसम्म के भने प्रेस काउन्सिल सञ्चालन हुँदै आएको छ। र 48 सालमा बनेको जुन कानुनको आधारमा जुन प्रेस काउन्सिल सञ्चालन हुँदै आएको थियो, अब त्यस बिचमा धेरै के भनेदेखि पत्रकारिता क्षेत्रमा नयाँ नयाँ समस्याहरू के देखा परेका छन्। तिनीहरूलाई सम्बोधन गर्नको लागि नयाँ कानुनको के आवश्यकता महसुस नभएको होइन, महसुस भएको थियो। र यसका के भने सरकारवालादेखि लिएर प्रेस काउन्सिलले पनि अबको अहिलेको जुन परिवर्तित स्थितिमा लाई सम्बोधन हुने गरेर नयाँ कानुन बनाउनु पर्ने प्रेस काउन्सिल सम्बन्धी। तर त्यो कानुन प्रेस काउन्सिल ऐन 2048 भन्दा पनि अझ प्रभावकारी, अझ के भने स्वायत्तता बनाउनु पर्ने आवश्यकता के भने महसुस के भएको थियो। तर के भने अहिले सरकारले सरकारवालाहरूको कुनै छलफलै नगरिकन, प्रेस काउन्सिलको पनि छलफलै नगरिकन, नेपाल पत्रकार महासङ्घसँग पनि छलफलै नगरिकन मिडिया काउन्सिल एउटा के भने विधेयक के भनेदेखि जो प्रस्तुत गर्यो, जुन विधेयक चाहिँ के भने संसारभरि अहिले के भने चलेका जति पनि के भने प्रेस काउन्सिल छन्, जुन सिद्धान्त मूल्य मान्यता आधार छन्, त्यसको ठिक विपरीत त्यो विधेयक के भने ल्याएको स्थिति छ।
यो तपाईँको विधेयकको आदिदेखि अन्तसम्म चाहिँ यो मिडिया काउन्सिल चाहिँ स्वायत्त त हुने छैन, स्वायत्त हुने छैन भन्ने कुरा चाहिँ कहीँ पनि उल्लेख छैन, होइन?
अब यो यसमा अलिकति के कुराको स्पष्ट हुन जरुरी छ भने प्रेस काउन्सिलकै आवश्यकता किन भयो र यो संस्था किन जन्मियो? खास गरेर के भने यो मिडियाको लागि, पत्रकारको लागि एउटा प्रभावकारी भूमिका निभाउनुको लागि प्रेस स्वतन्त्रताको खाँचो पर्छ। प्रेस स्वतन्त्रतामाथि कुण्ठित हुने सम्भावना बढी गरेर राज्यको तर्फबाट हुन्छ। त्यसैले गर्दाखेरि राज्यको प्रभावबाट मिडियालाई र पत्रकारिता क्षेत्रलाई राख्नुपर्छ। त्यसकारण तर के भने मिडियालाई पनि जिम्मेवार र उत्तरदायी बनाउनुपर्छ, पत्रकारलाई पनि, मिडियालाई पनि। त्यो भएको हुनाले के भने त्यसको लागि एउटा स्वतन्त्र स्वायत्त संस्था के भनेदेखि स्वनियमन गर्ने संस्थाको आवश्यकता छ भन्ने आधारमा प्रेस काउन्सिल के भनेदेखि जन्मिएको हो। अब अहिले के गरियो त भन्दाखेरि यो अहिले ल्याएको मिडिया काउन्सिल ऐन चाहिँ त्यसको ठिक विपरीत पूर्णत सञ्चार मन्त्रालयले नियन्त्रण गर्ने गरी आफ्नो के भने सञ्चार मन्त्रालय अन्तर्गतको एउटा के भने शाखा कार्यालय जस्तो बनाउने गरेर यो विधेयक आएको छ। त्यो चाहिँ के भने विश्वभरमा अहिले के भने चलिरहेका के भनेदेखि जुन प्रेस काउन्सिलहरू छन् त्यसको के भनेदेखि विपरीत।
यो मिडिया काउन्सिल के भनेदेखि विधेयक आएको छ। त्यसको म एक दुईवटा तपाईँलाई उदाहरण दिन्छु कसरी यो स्वायत्त छैन भनेदेखि स्वायत्त हुनको लागि त्यसको सबभन्दा महत्त्वपूर्ण के भन्ने कुरा के हुन्छ भने त्यसका पदाधिकारीहरूको के अरे चयन र नियुक्ति कसरी हुन्छ त्यसको आधारमा यसको स्वायत्तको के अरे निर्धारण हुन्छ। अब यो अहिलेकोमा मिडिया काउन्सिल विधेयकमा के भने के ल्याइएको छ भने सञ्चार मन्त्रालयको सचिवको अध्यक्षतामा सञ्चार मन्त्रालय नै नियुक्ति गरेका दुईजना व्यक्तिहरूले अध्यक्षदेखि लिएर सबै सदस्यहरूको नियुक्ति गर्ने गर्छ। भन्दाखेरि त्यसको पूर्णतः नियन्त्रण कहाँ रह्यो भने सञ्चार मन्त्रीसँग नै रह्यो। रहँदाखेरि त्यसको स्वायत्तता स्वतन्त्रता भन्ने कुरो के भनेदेखि रहेन। त्यही कुरामा के भनेदेखि जस्तो पहिला चाहिँ के भने यो नियुक्ति सम्बन्धमा के थियो भनेदेखि जस्तो अध्यक्षको नियुक्ति हुँदाखेरि चाहिँ क्याबिनेटबाट के भने नियुक्ति हुन्थ्यो, तर अहिले त्यहाँबाट पनि तल झारेर के गरेको छ भने मन्त्री स्तरीय निर्णयबाट नियुक्ति हुने व्यवस्था गरेको छ। अनि अन्य सदस्यहरू जुन के भने सदस्यहरू हुन्थे त्यो सदस्यहरू नेपाल पत्रकार महासङ्घको सिफारिसमा, त्यसपछि साहित्यकार सङ्घको के भने सिफारिसमा आदि के भनेदेखि सिफारिसहरूमा हुन्थ्यो भने अहिले चाहिँ पुरै के भनेदेखि मन्त्रालयले को सिफारिस आधारमा नियुक्ति हुने के भनेदेखि व्यवस्था गरेको छ। यो के हो भने यसको नियुक्ति प्रक्रिया नै यो के छ भने यसको स्वतन्त्रता, यसको स्वायत्तता के भनेदेखि विरोधमा के भने रहेको छ।
मिडिया काउन्सिल विधेयकको दफा 31 ले मिडिया काउन्सिलको चाहिँ यो नियम पनि सरकार आफैले बनाउँछ र दफा 29 ले काउन्सिललाई निर्देशन पनि दिन सक्छ भनेपछि त यो काउन्सिल कहिले पनि स्वायत्त हुने भएन र यो पत्रकारको हक, हित र स्वतन्त्रता रक्षाको लागि चाहिँ काम लाग्ने अवस्थामा रहँदैन।
तपाईँले सही कुरा गर्नुभएछ। प्रेस काउन्सिलको मुख्य काम भनेको पत्रकार मिडियाको हकहितको संरक्षण गर्ने, पत्रकारिता क्षेत्रको विकासको लागि विशेष भूमिका निभाउने एउटा के भने संस्था हो। र यो संस्थाले पत्रकारको हकहित र के भने मिडियाको के भनेदेखि संरक्षण सम्वर्धनको लागि यसको विकासको लागि के भने विशेष भूमिका निभाउनु पर्छ। र अर्को महत्त्वपूर्ण कुरा यसको के हो भनेदेखि राज्यका अङ्गहरूबाट अथवा सरकारबाट प्रेस स्वतन्त्रतामाथि हुने के भनेदेखि हस्तक्षेपलाई पनि रोक्ने काम यसले पनि गर्नुपर्छ। तर अहिले यो विधेयकमा के आयो भने प्रेस काउन्सिललाई सरकारले के भनेदेखि निर्देशन दिन सक्ने, सञ्चार मन्त्रीले त्यो निर्देशन के भने प्रेस काउन्सिलले मान्नुपर्ने भनेपछि त यसको के भने स्वायत्तता रहेन। यसले त के हो भने सरकारको निर्देशन अनुसार जे भन्छ सरकारले त्यही अनुसार के भने गर्नुपर्ने अवस्था आयो हुने किसिमको प्रावधानहरू यसमा राखेको छ। त्यसले गर्दाखेरि के हो भने यस्तो किसिमको संस्थाले त पत्रकारको हकहितको संरक्षण पनि गर्न नसक्ने हो, अनि त्यसपछि के भने प्रेस स्वतन्त्रताको संरक्षण पनि गर्ने के भनेदेखि नसक्ने के भने स्थिति आयो। अब साथै यसमा अब पहिला त के थियो प्रेस काउन्सिल, अहिले प्रेस काउन्सिल 2048मा के व्यवस्था थियो भने यो चाहिँ के भने प्रेस काउन्सिल भनेको सरकारको एउटा के भने एडभाइजर, सञ्चार क्षेत्रको विषयमा एउटा के भने सल्लाह दिने, त्यो सल्लाह अनुसार सरकारले पनि के भने त्यसलाई के भनेदेखि मानिदिनु पर्ने किसिमको थियो। अब अहिले त के गर्यो भने त्योलाई पुरै हटाएर सरकारको निर्देशन के भने प्रेस यो के भने मिडिया काउन्सिलले मान्नुपर्ने जस्तो किसिमको आपत्तिजनक के भनेदेखि व्यवस्था के भनेदेखि गरियो। यसमा प्रेस काउन्सिल भनेको मिडियालाई पत्रकारलाई दण्ड जरिवाना गर्ने संस्था होइन। यसले के हो भने मिडिया र पत्रकारलाई जिम्मेवार र उत्तरदायी बनाउने संस्था हो। अब यसमा त अहिले के राखियो त भन्दाखेरि यदि के भने आचार संहिता के भने उल्लङ्घन गरेको छ भने त्यहाँ के भने 10 लाखसम्म जरिवाना के भने गर्न सक्ने, क्षतिपूर्ति के भने भराइदिन सक्ने भन्ने किसिमको व्यवस्थाहरू के राखेको छ, जो चाहिँ प्रेस गर्ने व्यवस्था।
प्रेस काउन्सिल आफैले गर्ने व्यवस्था छ।
यो चाहिँ के हो भने प्रेस काउन्सिलको सिद्धान्त मूल्य मान्यता के भने विपरीतको कुरा हो। अब भन्नुहोस् त, एकातिर त्यो के भने त्यसका पदाधिकारी अध्यक्षदेखि सदस्य नियुक्ति गर्ने सञ्चार मन्त्रीको हातमा रहने, अनि त्यसको निर्देशन पनि यो संस्थाले के भनेदेखि मानिदिनु पर्ने, बाध्यात्मक रूपमा मान्नुपर्ने, अनि त्यसले के भने सजाय पनि गर्न सक्ने व्यवस्था गरेपछि त सञ्चार मन्त्रीले अथवा सरकारले कुनै मिडियालाई निरुत्साहित गर्नु पर्यो भने जसलाई पनि के भनेदेखि उसले सहाय गर्न सक्ने स्थिति हुन्छ।
अनि मन नपऱ्यो कि कुनै मिडियाप्रति चाहिँ वक्रदृष्टि सरकारको पर्यो भने त्यो गयो भनेर बुझिन्छ।
त्यसलाई गयो भने भन्ने भयो। अब अहिले पनि भन्नुहोस् न, जुन श्रमजीवी पत्रकारहरू छन् जसले समाचार लेखेको आधारमा केही त्रुटि भएकोमा उनीहरूलाई त्यति ठुल्ठुलो जरिमाना, दण्ड जरिमाना हुने व्यवस्था भयो भने कुन चाहिँले के भनेदेखि सही कुरा लेख्ने के भने हिम्मत गर्छ। त्यो त प्रेस स्वतन्त्रता भन्ने त कुठित हुन्छ। हरेकले, पत्रकारले अथवा मिडियाले कुनै समाचार सामग्री सम्प्रेषण गर्दा हात कमाई कमाई समाचार सामग्री लेख्नुपर्ने र सम्प्रेषण गर्नुपर्ने स्थिति आउँछ। यसले त के भने प्रेस स्वतन्त्रतालाई पुरै रूपमा के भनेदेखि कुण्ठित गर्छ। मलाई लाग्छ प्रेस काउन्सिलकै इतिहासमा अथवा नेपालको पत्रकारिताको क्षेत्रको के भने इतिहासमा यति प्रतिगामी कानुन चाहिँ अहिलेसम्म आएको थिएन।
अब यो यसको मिडिया काउन्सिलमा अब हुने चाहिँ मिडिया काउन्सिलको विधेयक अनुसार पदाधिकारीहरूको चाहिँ पदावधि चाहिँ 4 वर्षको हुने भनेको छ। अब त्यसको चाहिँ त्यो दफा 10 को उपदफा 2(1) अनुसार चाहिँ सरकारले चाहेमा जुनसुकै बेला पनि हटाउन सक्ने अवस्था पनि उल्लेख गरिएको छ। भनेपछि यो चाहिँ कदाचित त्यसमा प्रेस काउन्सिल मिडिया काउन्सिलमा चाहिँ कोही राम्रा व्यक्तिहरू चाहिँ जान चाहँदैनन् होला। अब यो इनकेस आइहाल्यो भने यो विधेयक।
अब एउटा के थियो भने अहिलेसम्म खास गरेर एउटा संस्थाहरू राज्यको अन्तर्गत रहेका संस्थाहरू चाहिँ खास गरेर दुईटा प्रकृतिका हुन्छन्। एउटा कार्यपालिकाद्वारा के भनेदेखि निर्देश हुने संस्थाहरू हुन्छन्, अर्को संवैधानिक संस्थाहरू हुन्छन्, अर्को स्वायत्त किसिमका के भने संस्थाहरू हुन्छन्। संवैधानिक संस्थाहरूलाई कार्यपालिकाको प्रभावबाट मुक्त राखिन्छ, जस्तो कि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग लगायतका छन् नि, यी संवैधानिक आयोग। त्यस्तै गरेर जुन के भने स्वायत्त संस्थाहरू हुन्, स्वायत्त संस्थाहरूमा प्रेस काउन्सिल लगायतका जुन खालका जुन संस्थाहरू छन् त्यो संस्थामा एकपल्ट नियुक्ति गर्ने भूमिकासम्म के भने सरकारको हुन्छ, तर नियुक्ति गरिसकेपछि उसलाई के हटाउने अधिकार के हुँदैन। जब के हायर एन्ड फायर नियुक्ति पनि गर्ने हटाउने पनि के भनेदेखि अधिकार यदि सरकारमा रह्यो भने त त्यसको के भने स्वायत्तता र स्वतन्त्रता के रहन सक्दैन। त्यसकारण अहिले यसमा जुन व्यवस्था गरेको छ कि आफ्नो निर्देशन उसले मान्नुपर्ने, मानेन भने त जुनसुकै बेलामा के भनेदेखि हटाउन सक्ने हो।
अब अहिले चाहिँ यो संविधानविदहरू या यहाँ जस्ता वरिष्ठ अधिवक्ताहरूले चाहिँ यो चाहिँ मिडिया काउन्सिल विधेयक चाहिँ संविधानको प्रावधान अनुरूप पनि छैन, यसमा चाहिँ 33% महिला रहनुपर्ने र भौगोलिक प्रतिनिधित्व समेत राख्नुपर्ने भन्ने कुरा चाहिँ छ, संविधानले व्यवस्था गरेको छ, तर त्यसलाई पनि मिचिएको छ भनेको छ। तर अब यो हुँदाहुँदै पनि सञ्चार मन्त्री चाहिँ यो मिडिया काउन्सिल चाहिँ फिर्ता पनि हुँदैन, यसलाई लागू नगराइकन छोडिन्न भनेर भनिरहेछन्। अब के हुन्छ के त? अब
अब यो अहिले सञ्चार मन्त्रीले अहिले यो विधेयक चाहिँ जसरी पनि किन पास गर्ने भनेर छन्, त्यसपछि पत्रकारिता क्षेत्रको
एउटा सिङ्गो पत्रकारिता क्षेत्रबाट
क्षेत्रबाट तीव्र के भनेदेखि विरोध के भनेदेखि हुन के भनेदेखि थालिसकेपछि सरकार अहिले केही पछि के भनेदेखि हटेको छ। अब यो सरकारले यो मिडिया काउन्सिल विधेयक जस्ताको जस्तै पास गर्न सक्ने अवस्था के छैन। अहिले त मन्त्रीहरूले के भन्न थाल्यो भने हिजो के भनेदेखि सञ्चार मन्त्रीले भनिरहेका छन्, हिजो चाहिँ यो के ठिक छ, यसलाई के पास गरेर के सक्छौँ भने अहिले के भनेदेखि भाषा परिवर्तन भएको छ र अब हामी के भनेदेखि यसमा अब के भनेदेखि संशोधन गरेर यसलाई परिमार्जित गर्छौँ भन्ने के भनेदेखि अवस्थामा आइसकेका छन्। त्यसकारण यो विधेयक यदि सरकारले जस्ता जस्तै पास गरेर भने त्यो कानुन मध्ये चाहिँ लागू हुन सक्दैन, पहिलो कुरो। अब यसमा के भने यसमा परिवर्तन गरेर के भनेदेखि यसमा केही संशोधन थपघट गरेर के भने गर्ने भन्ने जुन कुरा आएको छ त्यो पनि के भनेदेखि व्यावहारिक जस्तो देखिन्छ। यसको जब जग नै प्रेस स्वतन्त्रता विरोधी छ, प्रेस काउन्सिलको सिद्धान्त मूल्य मान्यता विपरीत छ भने अब मास्तिर अरू के भने चेन्ज गरेर के हुन सक्छ?
स्वायत्तता र प्रेस स्वतन्त्रता।
र त्यसकारण के भने यो त के भने खारेजै गर्नुपर्छ, हटाउनै पर्छ। अब अब यसको ठाउँमा त के भने नयाँ के भनेदेखि प्रेस काउन्सिल ऐन अथवा मिडिया काउन्सिल ऐनको के भनेदेखि मसौदा तयार गर्नुपर्ने अवस्था छ।
अब अहिले चाहिँ सरकार यसरी चाहिँ एउटा प्रजातान्त्रिक संस्थाहरूलाई स्वतः स्वायत्त संस्थाहरूको घाँटी निमोठ्ने ढङ्गले विधेयकहरू प्रस्तुत गरिरहेछ। मानव अधिकार जस्तो चाहिँ संस्थालाई पनि आफ्नो एउटा चाहिँ निहित एउटा कोठाभित्रको कार्यालय बनाउने, सरकारी मातहतको कार्यालय बनाउने ढङ्गले विधेयकहरू प्रस्तुत गरिरहेछ। भनेपछि सरकार चाहिँ अब के यो प्रजातन्त्रलाई बिस्तारै बिस्तारै सङ्कुचनको घेरामा ल्याउने नियतका साथ अगाडि बढेको हो, के पाउनुहुन्छ यहाँले?
अब यो केही समयका यतातिर के भन्ने घटनाक्रम हेर्दाखेरि कि त सरकारले लोकतान्त्रिक सिद्धान्त, मूल्य, मान्यता बुझेको छैन, बुझेर पनि त्यसलाई के भने आत्मसात गर्न सकेको छैन भन्ने एउटा निष्कर्ष निकाल्नुपर्छ। कि त के भने सरकार पुरै के भनेदेखि एकाधिकार अथवा लोकतन्त्रको के विरोधी धारमा, विपरीत धारमा हिँड्ने कोसिस गरिरहेको छ भनेर के निष्कर्ष निकाल्नुपर्छ। किनभने भन्नुहोस्, लोकतन्त्र भनेको प्रजातन्त्रमा चाहिँ खास गरेर शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा लोकतन्त्र के भनेदेखि सञ्चालन हुन्छ। शक्ति एकै ठाउँमा के भने केन्द्रित भएको लोकतन्त्र के हुन सक्दैन। तर अहिले के भने जुन ओली सरकार हो, उसले के भनेदेखि के देखिरहेको छ अहिले प्रवृत्ति भने शक्ति कार्यपालिकामा केन्द्रित गर्ने,
कार्यपालिकामा पनि प्रधानमन्त्रीमा निहित गराउने।
मा मात्रै के भने केन्द्रित गर्ने किसिमको के भने देखिरहेको छ। यो चाहिँ यसले चाहिँ के भनेदेखि अन्ततोगत्वा लोकतन्त्रलाई नै के भनेदेखि खतरामा पुर्याउने के भनेदेखि अवस्था के भनेदेखि रहन्छ।
अब यो पार्टी दुई तिहाई, अब उपेन्द्र यादव सहित लिएर दुई तिहाईभन्दा बढ्तै अहिले चाहिँ बनाएको छ। माओवादी र एमाले मिलेर यो चाहिँ एक नेपाल कम्युनिस्ट पार्टी बन्यो, प्रचण्ड बहुमत ल्याए। त्यसपछि दुई तिहाई नपुग्ने भएपछि उपेन्द्रजीलाई पनि मिलाए। भनेपछि अब यिनीहरू बिस्तारै बिस्तारै उपेन्द्रजी बाबुरामजी अहिले एक भए, उनीहरू पनि कम्युनिस्ट ब्याकग्राउन्डकै हुन्। यो चाहिँ सर्वसत्तावादी सत्ता या कम्युनिस्ट जो एकदलीय निरङ्कुश सत्ता ल्याउनको लागि प्रेरित भएर त गरिया होइन, यो के कसरी सोच्नु भएको?
अब यसलाई चाहिँ यसरी व्याख्या गर्नुपर्छ, यसरी विश्लेषण गर्नुपर्छ भन्ने जस्तो लाग्छ कि कम्युनिस्टहरूले एकदलीय के भनेदेखि जुन व्यवस्थामा के भने लिएर के भने जुन जान्छन् भने त्यो कुरा उदाहरण पनि यसमा के भने मिल्दैन। त्यो हुनको लागि त अहिले के भने प्रधानमन्त्री लगायतको नेकपाको सबैको के भनेदेखि त्यो धारतिर लिएर जाने किसिमको धारणा हुनुपर्ने, त्यो किसिमको व्यवहार देखाउनु पर्ने। अहिले त के भने नेकपा एकातिर छ, ओली के भने अर्कोतिर हुनुहुन्छ। यहाँ त के भनेदेखि कम्युनिस्टहरूले एकदलीय तानाशाही लगाउन खोजे, त्यो बाटोतर्फ के भने नेपालको राजनीति लान खोजे भन्ने कुरो पनि मिल्दैन। यो त के हो भने नितान्त रूपले ओली आफू के भनेदेखि एक्लो एउटा के भने शक्ति केन्द्रको रूपमा उदाउने, आफूलाई एकाधिकार कायम गर्ने त्यस्तो किसिमको एउटा शक्तिको भोग भएको त्यस्तो पनि देखिन्छ। त्यसकारण यसलाई चाहिँ हामीले कम्युनिस्टहरूको एकदलीय चिन्तनबाट अभिप्रेरित भएर यो काम भइरहेको छ भन्ने कुरो चाहिँ के भनेदेखि होइन।
अब अहिले संसदमा प्रतिपक्षीहरू अत्यन्त कमजोर निरीह भएको अवस्था छ। विरोध त प्रतिपक्ष नेपाली काङ्ग्रेसले पनि गरिरहेछ यी सब कुराहरूको। यद्यपि बलपूर्वक दुई तिहाईको आडमा यस्ता विधेयकहरू पास भइहाले भने के होला मुलुकको अवस्था भोलिको दिनमा?
अहिले नेपाली काङ्ग्रेस चाहिँ प्रमुख विपक्षी पार्टी हो। प्रमुख विपक्षी पार्टीको सङ्ख्या कति छ भन्ने कुरोको अर्थ त हुन्छ, तर प्रमुख विपक्षी पार्टी भएपछि जति नै सङ्ख्या भए पनि उसले के भनेदेखि न्यायोचित कुराहरू, सरकारका गलत कुराहरूलाई उठायो भने त्यो के भने प्रभावकारी हुन्छ। तर अहिले नेपाली काङ्ग्रेसले प्रमुख विपक्षी पार्टीको भूमिका निभाउन सकिरहेको छैन। किन सकिरहेको छैन भने काङ्ग्रेस आफै विकृति र विसङ्गतिको भारी बोकेको ऊ के भने हिँड्न नसक्ने अवस्थामा छ। अनि ओली सरकारबाट जति के भनेदेखि विकृति र के भनेदेखि अथवा गलत कामहरू के भने हुन्छन्, त्यो के भनेदेखि ऊ विरोध गर्ने उसलाई नैतिक साहस छैन। किन नैतिक साहस छैन? आफूले हिजो त्योभन्दा बढी के भनेदेखि गल्तीहरू के गरेको अवस्थामा छ। त्यसकारण अहिले के भने प्रमुख विपक्षी पार्टीको भूमिका भनेको करिब करिब शून्य बराबर के भनेदेखि रहेको तपाईँ के देख्नुहुन्छ। यही कारणले गर्दाखेरि अहिले के हो त, सडकमा आवाज प्रमुख विपक्षी पार्टीले यदि संसदमा सशक्त आवाज उठाएको भए आज सडकमा के भनेदेखि नाराबाजी हुने, जनताले सडकबाट के भने सरकारलाई दबाब दिनुपर्ने स्थिति के भने सिर्जना हुँदैन थियो। अहिलेको विडम्बना भनेकै त्यही हो। यसले के गर्छ भनेदेखि जब के भने प्रमुख विपक्षी पार्टीले रोक्न सकेन, अहिले यस्ता विधेयकदेखि लिएर अन्य धेरै के भने अलोकतान्त्रिक कामहरू अथवा के भने राष्ट्रिय हित विपरीत, जनताको के भने हित विपरीत काम सरकारले के भने गर्दै गयो, प्रमुख विपक्षी पार्टीले त्यो भूमिका निभाउन सकेन भने त्यति बेला के हुन्छ भने सडकमा राजनीति जान्छ। सडकको राजनीति भनेको त्यो सडकको राजनीतिले कुन दिशा लिन्छ, के गर्छ भन्ने कुरो त भन्न सकिँदैन। त्यसकारण अहिले नेपालमा एउटा सम्भावना के बढेर गइरहेको छ भने कि भावी दिनहरूमा नेपालको राजनीतिले कुन दिशा लिने हो, कुन गति लिने हो, अगाडि सर्ने हो कि पछाडि सर्ने हो कि के हो भन्न नसकिने स्थिति अन्यलता सिर्जना हुँदै गएको छ।
धन्यवाद कार्कीजी, नमस्कार यहाँलाई नेपाली पब्लिकलाई यो समय उपलब्ध गराइदिनु भएकोमा।
नमस्कार।
You're watching Nepali Public TV.